यदि मेरो कहीँ खाँचो गर्जो भयो भने म अरू कुरा होइन, मैले यहीँ मात्रै बसेँ भनेदेखि सबैले गल्ती गरेको मात्रै देखिन्छ। तपाईँ एकचोटि देश घुमेर आउनुहोस्, चितवन हेर्दा, देश घुमेर आउनुहोस्, काठमाडौँ हेर्दा, अनि थाहा हुन्छ। त्यो कस्तो थाहा हुन्छ भने यिनीहरूलाई प्रशंसा गर्ने बल्ल मलाई आउँदो रहेछ। चितवनमा त यति राम्रा पब्लिक स्कुल छन्, लै लैमा बोर्डिङमा लाग्नु भएको छ, लै लैमा। अनि सरकारी कर्मचारी नै पब्लिक स्कुलको बदनाम गर्ने, बोर्डिङ स्कुलको प्रशंसा गर्ने। सरकारी स्कुल बोर्डिङको प्रतिस्पर्धा होइन के, बोर्डिङ स्कुल सरकारी स्कुलको प्रवेश गराउने तयारी कक्षा लिने चाहिँ स्कुल हुनुपर्ने हो। जस्तो बुढानीलकण्ठमा पढाउनलाई हामीले चाहिँ तयारी क्लास राम्रो गर्छौँ, 100% हाम्रा विद्यार्थी चाहिँ बोर्डिङमा के अरे सब पब्लिक स्कुलमा भर्ना गर्न सक्छ भनेर काठमाडौँमा विज्ञापन गरेको त सम्झना होला नि। त्यस्तै गरी अब नारायणी स्कुलमा पढाउनका लागि यहाँ तयारी क्लास बोर्डिङले लिनुहोस् पर्यो, लिइराखेका छन्, बुझ्नुभयो। अन्त्यमा गएर 9-10मा गएर त्यहाँ पढाउने हो, त्यहाँ प्रवेश पाउने तरिकाले पढाउनु पर्यो भनेका छन्। अहिले गोप्य गोप्य आयोमा आउन लाग्यो। पब्लिक स्कुल घुमेर जानुहोस्, म त भन्दिनँ अरू। चितवनको पश्चिम चितवनका केही स्कुलहरू 300 मिटर यता अर्को एउटा बोर्डिङ, 300 मिटर अर्को यता बोर्डिङ, अर्को। अब त्यो बोर्डिङ स्कुल सस्टेन गर्न गाह्रो भइसक्यो अब। तर यस्तै बदनाम गर्दै जाने हो भने फेरि त्यो बोर्डिङै जान्छ। हस्, यति भनेर म त सरकारी पक्षबाट बोलेँ।
सरकारको पेन्सन खाएर हो।
त्यो विषय।
धन्यवाद यहाँहरू सबै, Khagraj sir, Suresh sir, Sangita Bhattarai ma'am, Rameshwar Adhikari sir, Dilbahadur sir, Dipendra sir, Balkrishna Thapaliya sir, Loknath Paudel sir, यहाँहरू सबैले सुझाव दिनुभएकोमा धन्यवाद दिँदै यो सुझाव सम्बन्धी केही आफ्नो जिज्ञासा राखिदिनुलाई म फेरि प्रकाश सरसँग गरिदिनुहोस्, उहाँलाई केही अनुरोध गर्छु।
हस्, धन्यवाद। वास्तवमा हामीले खोजे पनि यही छलफल हो। हिजो हामी मिलाएका थियौँ, आफ्नो ठाउँमा बोलेका थियौँ होला, तर सङ्गठित भएर आज यति कुरा बोल्नु पनि ठुलो कुरो हो नि। अब हामीले यो रिपोर्ट लेखेका छौँ, यो रिपोर्ट हामी कतिपय अवस्थामा सामाजिक विकास मन्त्रालयमा पेस गर्छौँ।
हो, यसलाई माग नभनिदिनु होला कृपया, यसलाई चाहिँ सुझाव भनिदिनु होला।
कतिपय हस् सुझाव, हजुरहरूको जुन सुझाव छ, हजुरहरूको जुन सुझाव आएको छ, त्यो सुझावलाई हामीले कतिपय पालिकामा हामी छलफल गर्ने क्रममा पालिकाको लेभलमा हामी छलफल गर्छौँ।
तपाईँको बौद्धिक खाँचो, सुझावको खाँचो हो।
पालिकाको लेभलमा छलफल गर्दाखेरि यस्तो यस्तो कुरा आएको छ है, यस्ता सुझावहरू आएका छन्, यी सुझावहरूलाई हामीले मनन गऱ्यौँ भने तपाईँको कार्यकाल सफल हुन्छ। हामी तपाईँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्छौँ। फेरि भोलि पनि तपाईँ अहिले पालिका लेभलमा अध्यक्ष हुनुहुन्छ, भोलि प्रदेशमा चाहिँ माननीय हुनुहोस्। अहिले राम्रो काम गरेको आज म तपाईँलाई भोलि जनताले चुन्नेछन्, तपाईँ त्योतर्फ हामी तपाईँलाई ध्यान केन्द्रित गर्छौँ भनेर हामी उहाँहरूलाई सुझावको रूपबाट ध्यान केन्द्रित गरेर जमर्को गर्नको लागि यो आजको बैठक हामीले आयोजना गरेका हौँ, होइन। अब मूल कुरा चाहिँ जुन लोकनाथ सरले जुन कुरा राख्नुभएको छ, यो शिक्षाको लागि अभियान हाम्रो नामै हो। रामबहादुर, कृष्णबहादुर, हरिबहादुर भने जस्तो, राधा भने जस्तो, कृष्ण भने जस्तो नाम हो, होइन। अब कसैलाई कृष्णको अगाडि राधा थप्ने थिए हुन्थ्यो भन्ने लाग्ला, तर यो नामै हो सर।
ठिक छ, भयो भयो।
त्यसले गर्दाखेरि यसलाई यो किसिमले हामीले बुझौँ। सरले जुन किसिमको अवधारणा राख्नुभएको छ, म सरलाई हार्दिक नमन गर्न चाहन्छु। धेरै राम्रो किसिमको कुराहरू आएका छन्। भोलिका दिनमा हामीले कामहरू गर्दा, हाम्रो कार्यपत्रहरू गर्दाखेरि हामी त्यसलाई सच्याएर चाहिँ अगाडि बढ्ने प्रयत्न गर्नेछौँ सर। वास्तवमा बालकृष्ण सरले पनि धेरै राम्रा कुराहरू राख्नुभएको छ, एकदम पोजिटिभ कुराहरू आएका छन्, होइन। वास्तवमा एकदम एकदम राम्रा कुराहरू आएका छन्। बालबालिकाहरू पढ्ने बानीको विकास छैन। हेर्नुहोस् न, अहिले हामी के गरिरहेका छौँ भने 10 क्लासमा पस्छौँ, क्याम्पसको प्रवीणता प्रमाणपत्र प्लस टूमा पसेर तपाईँहरूमध्ये कतिजनाले कान्तिपुर पढ्नुहुन्छ हात उठाउनुहोस् भन्दा एकजनाले हात उठाउँदैन। के गर्ने? विधिको विडम्बना हेर्नुहोस् सर। किन हामी त शिक्षामा त यही शिक्षाकै लागि अगाडि बढेका हुन्छौँ नि त। कसरी हुन्छ बालबालिका ज्वरोबाट नै अलिकति राम्रो गुणस्तरीय चाहिँ आओस्, मापन गर्दाखेरि चाहिँ आहा होस् भन्ने कुरा हो नि। एउटा बालबालिका एउटा चाहिँ प्लस टू पढ्नेलाई भनौँ न डिग्री पढ्नेलाई चाहिँ के छ भने निवेदन राम्रोसँग कसरी लेख्ने भन्ने कुरा आइरहेको छैन। प्रहरी कार्यालयमा गयो, अब एउटा मुद्दा परेको हुन्छ, लौ न निवेदन लेखौँ भन्दा लेखन दासलाई गएर निवेदन लेखायो भने पढाइ के काम लाग्यो? त्यो चाहिँ लेखन दास चाहिँ नि एससी पास गरेको हुन्छ, म चाहिँ डिग्री पास गरेको हुन्छु, निवेदन उसले लेख्छ, म त्यो उसले लेखेको निवेदन उसलाई पैसा दिएर म त्यहाँ बुझाउन जान्छु। हेर्नुहोस् न विधिको विडम्बना हजुर, के गर्ने?
हामी चाहिँ विद्यालयमा चाहिँ गएर घचघचाउने काम क्या, लौ न एउटा निवेदन त मैले लेख्न सक्नुहुन्न, आफै लेख्नु न। अनि हामी प्रहरीमा पनि गएर मालमा पनि गएर भनिरहेका हुन्छौँ। अब के छ भने त्यो नम्बर अनुसार लेखेर लाने जुन छ नि त्यो मालमा त होला, प्रहरीमा त्यो छैन। यस्ता किसिमका कुराहरूको बारेमा हामी कुरा गर्दैछौँ। वास्तवमा चाहिँ समाचार भन्ने कुरा चाहिँ सबैले सुन्नुपर्छ नि। अहिले मेरो घरमा मलाई समस्या पनि छ। मेरो घरमा समस्या के छ भने मैले समाचार सुने बेलामा मेरो छोराछोरीले कोही पनि त्यहाँ बस्दैन, उनीहरूको त्यतिखेर हिँड्ने बेला हुन्छ। समाचार चाहिँ सुन्न चाहिँ मैले मात्रै पर्ने रहेछ त्यो घर परिवारमा, मेरो मिसेसले पनि नसुन्ने समाचार होइन। म सबैलाई कन्भिन्स गर्न खोज्छु, ल न समाचार त सुनौ न, देशमा के भएको छ सुन्नु परेन, ब्याचलर पढ्ने चाहिँ एउटा चाहिँ मेरो छोरीले सुन्नु परेन भन्दा अनि जब एकदम ठुल्ठुला फिल्मका गीतहरू आउँछन् त्यो फिल्मको गीत मलाई के काम, त्योभन्दा त मैले दुईवटा किताब पढेँ भने मलाई नलेज हुन्छ भने म त्यहाँ जुसुको उठेर एउटा किताब लिएर बसेको हुन्छु पढ्नलाई। यस्तो छ विभेद घरमा पनि समस्या छ हजुर। अब टिभी नै दुईवटा तिनवटा चाहिने भइसकेको छ मान्छे पछि। त्यसले गर्दा बालकृष्ण सरको कुरा मलाई एकदम भर लागेको छ। पढ्ने बानीको चाहिँ विकास गरिनुपर्छ भन्ने किसिमको कुराहरू हो। अब म एउटा कार्यक्रममा सर सिङ्गापुर जानु परेको थियो। सिङ्गापुरको डाइरेक्ट फ्लाइट नपाएर मैले मलेसिया थ्रु सिङ्गापुर जानु पऱ्यो। मलेसिया जाँदाखेरि चाहिँ नि हामी 7 जना थियौँ नेपाली, 7 जनाको घाँटीमा माला छैन, बाँकी जम्मै घाँटीमा माला छ, जम्मैको घाँटीमा माला पनि छ। अनि 50 जनाको डफ्फाको एउटा ड्रेस, अर्को 25 जनाको डफ्फाको अर्को ड्रेस, अर्को 25 जनाको अर्को ड्रेस, सर्लक्क क्याटेगोरी छुट्टिने। हामी 7 जना चाहिँ तपाईँको के छ भने विभिन्न यो कोटमा छ, कोटमा आफ्नो विभिन्न रङका कोटमा कोही टोपी लाउने कोही के अरे 7वटा रङमा छौँ।
साथीहरू।
अनि तपाईँको त्यहाँ अब बोर्डिङ गर्ने बेलामा चाहिँ यसो हेऱ्यो, अब हामी मात्रै माला नलाएको छौँ। अनि कहाँ जान लाग्यो भनेर सोध्यो, मलेसिया जान लाग्यो भने। अनि खै त माला, ड्रेस खै भन्यो मलाई त होइन। अब उहाँहरू जान थाले कम्पनीको बेसले, कम्पनीले चिनिनको लागि भनेर जान थाले। म जाने एउटा इन्टरनेसनल कन्फरेन्समा जान लाग्यो सुरेशजी होइन, एउटा जिएनबीको इन्टरनेसनल कन्फरेन्समा म जान थालेँ। मलाई त भुइँ गरेर ड्रेस लाउँछु नि त होइन, मतलब मेरो आफ्नो चाहिँ के छ भने ड्रेसमा गएँ म। अब उहाँहरूले के भन्ठान्नु भएको छ भने म पनि उहाँहरू जस्तै
हो।
कामदारको रूपमा जान थाल्यो भनेको उहाँको सोचमा आयो होइन। अधिकांश रूपमा हेर्दाखेरि 2 नम्बर प्रदेशको व्यक्ति हुनुहुन्छ उहाँहरू, हेर्नुहोस्। अब कुरो चाहिँ कहाँनिरबाट मैले जोड्न खोजेँ भने हाम्रो चलन चाहिँ के छ भने एसई पढेपछि हलो छोड्ने, उच्च शिक्षा पढेपछि थाक थलो छोड्ने होइन, यो समस्या छ नि हाम्रो त होइन सर। सरले पनि यसलाई त रियलाइज गर्नुभयो नि, हो यो समस्या छ। यो समस्यालाई न्यूनीकरण गर्नलाई सुरेश सरले भनेको आधारमा हामीले प्राविधिक शिक्षामा किन सरकारले घचघचाइरहेका छौँ? अहिले सरकारलाई हामीले के भनिरहेको छौँ भन्दा लौ न ए प्राविधिक शिक्षा नै सुरु गरौँ, सुरु गरिहाल्नु प्राविधिक शिक्षा के बिग्रिएको छ? तपाईँ हामी हिजो एउटै किताबबाट उभिएर काम गरे, हिजो त यस्तो गरे हो नि हामी सबैले सरकारलाई लौ न भनेर हिजोकालाई चाहिँ खराबै भनेर फाले हो नि। अब अहिले पनि हामी किन के मात्र चुक्यौँ त? को छ त माथि? कोही पनि छैन त। अब सङ्घीय शिक्षा ऐन आउनु किन गाह्रो भयो? किन 28 सालको ऐन परिपत्र अहिले पनि जारी गरेको त होइन? हामीले नै मन्त्रीज्यूसँग बसेर कुराकानी छलफल चलाएको छौँ, आउँदैछ भन्नुभएको छ उहाँले, सकारात्मक छौँ हामी, आउँदैछ ठिक छ। तर हाम्रो भनाइ के हो भने यदि प्राविधिक शिक्षा पढ्ने हो भने त्यो जो माला लगाएर जाने मान्छे छ त्यसको जुन पैसा बढ्थ्यो क्या अहिले हजुरको उभिएर काम गर्दा 12 रुपियाँ डलर छ अमेरिकामा है। एउटा मान्छेले उभिएर काम गर्दा उसलाई कुर्सी कुर्सी केही पनि छैन, उभिएर काम गर्नुपर्छ, काम गर्दा घन्टाको $12 छ हजुर, थोरैमा पनि। अब नौ डलर चाहिँ त्यो अर्कै मान्छेले नौ डलर छ होइन भने $12 छ होइन। राम्रो काम गर्ने मान्छेलाई हजुरको $60 सम्म छ घन्टाको,
हेर्नुहोस् त कति फरक।
$60 घन्टाको। यदि हामीले यहाँ प्राविधिक शिक्षा पढाएर पठाउने हो भने घन्टामा $60 पाउँछ। के पनि नगरिकन जाने मान्छेले कति पाउँछ? $12 पाउँछ। $12ले उसले खाएर बचाएर घर परिवार पठाउनुपर्छ। $60ले पठाउँदा कति कति मजाले यहाँ जग्गा जमिन किन्न पुग्छ। हाम्रो सरकारलाई अनुरोध गरे हजुरहरूलाई पनि हामीले केमा आवाज उठाउनुपर्छ सरकारलाई? सरकारका त शुभचिन्तक हामी हो, सरकारको पूरक रूपमा काम गर्ने हामी हो, सरकारलाई सफल बनाउने हामी हो, हाम्रो दायित्व भूमिकाभित्र पर्छ। तर के चाहिँ हो भन्दाखेरि चाहिँ सरकारलाई सफल बनाउने क्रममा सरकारलाई घचघचाउनु परेन हजुर। अगुल्टो पनि नजोल्ठिकन नठुसिकन त बल्दैन नि। हो, सरकारलाई बाल्नका लागि हामीले अगुल्टो ठुस्नु पऱ्यो, हो कारण चाहिँ त्यो हो। यसरी हामीले बुझिदिन म अनुरोध गर्न चाहन्छु। र वास्तवमा भन्यो भने दिपेन्द्र सरले कुरा गरेको आधारमा चाहिँ नि म के निवेदन गर्न चाहन्छु भने शिक्षक, विद्यार्थी र अभिभावकै हो विद्यालयलाई माथि उठाउने शिक्षकको कर्तव्य। ननिदाएका शिक्षकको नाममा हेर्नुहोस् त अहिले कति मजाले पढाइ भएको छ।
त्यसको मूल्याङ्कन कसले गर्ने? हामीले सरकारले के भनेका छौँ, ननिदाएका शिक्षकले गरेका राम्रा कामको लागि पुरस्कार दिनुहोस् न। सरकार कसले पढाउनु भयो मूल्याङ्कन गर्नुहोस् न, खोइ त्यसलाई पुरस्कार। राम्रो काम गर्नेलाई पनि उति नै पैसा, यो यत्रो लकडाउनभरि 9 महिना सुतेर बस्नेलाई पनि उही पैसा, अनि उसलाई के कहाँबाट जाँगर चल्छ?
गरेलाई नि पुरस्कार पनि दिइरहेको छ के? पुरस्कार भनेको त पैसा नै चाहिन्छ भन्ने भएन नि, सम्मान दिइरहेको
होइन होइन, सम्मान भने मैले सम्मान पनि चाहियो नि त उसलाई। ननिदाएका शिक्षकलाई सम्मान खोइ होइन?
छ, सम्मान छ।
एउटा पालिकाले 10 जना शिक्षकलाई तपाईँले यो लकडाउनभरिमा यो राम्रो काम गर्नुभयो भनेर एउटा मञ्चमा सम्मान गरिदिनु भने त्यसको नाक कहाँ पुग्छ भन्नुहोस् त? त्यसपछि उसले भोलिका दिनमा गर्नुपर्ने भूमिका के? शिक्षकलाई सम्मान भएन कि हजुर, शिक्षकलाई उत्साहितै भएन। उत्साह भित्रबाट आउनु पर्छ शिक्षकलाई। अहिले सरले भन्नुभयो नि, कुरा त उठाउनु भएको छैन सरले, तर के छ भने हाम्रो भनाइ त्यो हो, शिक्षक मान्छे हो। शिक्षकलाई चाहिँ के छ भने लकडाउनभरि तैँले अलिक कम चर्चा परिचर्चा चले, शिक्षकले तलब खाएर भनेर यहाँ लकडाउनमा चाहिँ बसेर पनि तलब खाने भनेर यहाँ पत्रिकामा पनि आयो। हो, हाम्रो भनाइ चाहिँ त्यो किसिमले चाहिँ हामीले भन्न खोजेको हो। र मूल कुरा अहिले एनसी नेपालले अनिवार्य निःशुल्क गुणस्तरीय शिक्षा र सार्वजनिक शिक्षा र प्राविधिक शिक्षामा जोडेर अगाडि बढ्नुपर्छ भन्ने काम कुरा चाहिँ नि नराम्रो कुरो होइन, सबैकोले भन्न पर्ने गर्नुपर्ने नै त्यही कुरा हो। यही कुराको लागि सरकारले के गर्यो भन्दाखेरि एउटा शिक्षा सुधारको लागि एउटा आयोग गठन गरेको छ। त्यो आयोगमा चाहिँ विद्यानाथ कोइराला सर, डाक्टर लक्ष्मी पौडेल, दिल्लीराम सुवेदीज्यू, सदानन्द कणेल, डाक्टर सदानन्द कणेल प्लानको शिक्षा समितिमा यस्ता यस्ता व्यक्ति जो नेपालको चाहिँ नि के छ भने धरोहर हो, संस्थै हो। विद्यानाथ कोइराला भनेको त एउटा संस्थै हो शिक्षाको हकमा त, होइन? त्यस्ता त्यस्ता व्यक्तिहरू भएका एउटा जुन कमिटी छ त्यसले एउटा ड्राफ्ट बनायो, रिपोर्टै बनायो। त्यो रिपोर्ट बनाएर सरकारलाई पेस गर्यो, ल यो अनुसार तपाईँले गर्न सक्नुभयो भने देश बन्छ है, देश झिलिक्कै बन्छ, देशको लागि गरे भने उहाँले त होइन, उहाँको विचार हो नि त्यो त। त्यो कुरा सरकारले समयमा कार्यान्वयन गर्न सकेन। गर्नुपर्थ्यो भने हाम्रो मान्यता, हामी सबैको मान्यता हो। यदि हामी शिक्षामा सरकार राख्ने हो भने हामी सबैको मान्यता हो, सार्वजनिकै गरेन त्यसलाई।
सार्वजनिकै गरेन।
होइन, सरकारले सार्वजनिक गर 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 भने सरकारले हुन्छ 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 भन्यो, गरेन।
धेरै
त्यो पब्लिस भएको प्रति तपाईँहरूसँग छ?
म भन्छु हजुरलाई छ,
धेरै पटक हामी त्यसमा लाग्यौँ।
हामी लाग्यो छ, त्यो छ हजुर। म हजुरलाई चाहिँ आवश्यक पऱ्यो भने हामी टक्राउँछौँ हजुरलाई है।
मलाई आवश्यक पऱ्यो।
अब अर्को कुरा के हो भने अब धेरै भयो, धेरै भनियो, धेरै भन्दाखेरि आएन, न शिक्षा ऐन आयो न केही आयो। अब सरकारले नगरे पनि होइन, मैले मसँग लिस्ट यहाँ मैले थोरै हालेँ होला होइन, मसँग चाहिँ 8-10 वटा स्लाइड हुनसक्छ सरकारले गरेर राम्रो कामहरूको बारेमा छ नि होइन। तर के छ भने गरिसकेका कुरालाई गर्यो भन्नुभन्दा पनि गरेर त गर्यो सरकारले, तर यो गर्नु पऱ्यो भन्दाखेरि सरकारलाई अझ बढी टेवा पुग्छ नि राम्रोको लागि त, न सरकार फुर्किन्छ भन्ने पनि हाम्रो मान्यता
यति गर्नुभयो धन्यवाद, फेरि यो पनि गर्दा राम्रो होला भन्ने त सक्छ, मान्छे खुसी पार्ने हो नि त।
राम्रो हुन्छ भन्ने कुरा हो होइन। तर ती सबै कुरालाई चाहिँ के सरकारले त्यसलाई प्रकाशित नगरेको, सार्वजनिकरण नगरेको आधारमा ती सबैजनाको सल्लाहमा उहाँहरू आफै बस्नुभयो। विद्यानाथ कोइराला सरकै अगुवाईमा एउटा मिटिङ बस्यो। त्यो मिटिङले के भन्यो भने हामीलाई सरकारले यत्रो जिम्मेवारी दियो, हामीले पेस पनि गऱ्यौँ, अब नागरिक समाजलाई हामीले के पेस गर्यौँ भने थाहा पनि छैन, भनिदिउँ नि त, सूचनाको हक नागरिक सरकारको हक भनिदिउँ, जानकारी गराइदिउँ भन्ने कुरा सहमतिमा आयो। 13 जना सहमति आउनुभयो अनि सहमतिले ल हुन्छ प्रकाशन गर्ने भन्ने कुरा आयो। यसको लिडिङ कसले गर्ने त? अब एउटा त कुनै संस्था व्यक्तिले लिडिङ गर्दा भएन, विद्यानाथ कोइराला एउटा व्यक्ति हो भन्नुभयो, उहाँले लिडिङ गर्ने कुरा आएन। शिक्षामा काम गर्ने संस्थाले लिडिङ गर्दा राम्रो हुन्थ्यो भन्ने कुरा उहाँको आग्रह आयो है। अब समितिको आग्रह आयो। आइसकेपछि चाहिँ एनसी नेपालले राम्रै कुरा हो त, जनतालाई खबर, सरकारलाई यो उस यस्तो छ है, सरकारले प्रकाशन चाहिँ गरेको छैन, कुरो चाहिँ यो है, ल हामी यसलाई सार्वजनिकरण गरौँ भन्ने कुरा आयो। आइसकेपछि छापियो, छापेपछि प्रकाशन गरियो। प्रकाशन गर्दा एउटा गम्भीर त्रुटि, किन मान्छे हो नि त, नत्र भगवान् भइहाल्थ्यो नि, 32 लक्षणले युक्त त भगवान् हो नि त हजुर। मान्छे त एक लक्षणले एक लक्षणले काहीँ न काहीँ चुक्या त हुन्छ नि,
होइन, बत्तीसै लक्षण एउटा भगवान् हुन्थ्यो भने अर्का अर्कै यत्र कोटी भगवान् किन चाहिँदैन, त्यहाँ पनि दोष रहेछ।
हो होइन? एउटा काहीँ न काहीँ मान्छेलाई के छ भने मान्छे सुध्रिने कुरा हो, कमी कमजोरी हरेकका हुन्छन्। हामीले के रियलाइज गऱ्यौँ भने हामीले महसुस गरेको कुरा चाहिँ छाप्न छापियो, छाप चाहिँ नेपाल सरकारको लोगो भएको छाप त त्यो सरकारले मात्रै प्रयोग गर्ने हो नि, त्यो त हामीलाई अधिकार छैन नि, प्रतिलिपिको अधिकार त हामीले गल्ती गरेकै हो नि हजुर।
हो।
गल्ती गरेकोमा हामीलाई के छ भने हामी क्षमाको लागि हामी सरकारसँग निवेदन गरिसक्यौँ। सरकार हामीले भनेको कुरा एनसीको धारणा के हो भने छाप्नु राम्रो कुरा हो, सबैले छाप्नु भनेको आधारमा छापिया हो। एनसीलाई एउटा एनसीको माध्यमबाट छापौँ भनेर एनसी एउटा बन्यो। तर छाप्ने क्रममा हाम्रो कमी कमजोरी के आयो भने हामीले एनसीको नेपाल सरकारको लोगो छाप्यो, त्यो हाम्रो कमी कमजोरी भयो। तर हाम्रो त्यो कमी कमजोरी चाहिँ सरकारलाई चाहिँ नि उ गर्ने होइन, यो यसै गर्छु नै भनेर गरे पनि होइन, त्यो भुलवश भएको कुरा हो। त्यहाँ छाप अब ड्राफ्ट भएर आइसकेको कुरा चाहिँ प्रेसमा गएपछि जस्ता त्यस्तै छापियो। अब हामीले त्यो हेर्कै राख्न सकेनौँ कि यो छाप हटाउनु पर्छ भनेर हो
समानान्तर सरकार भने जस्तो भयो क्या, उतातिर चाहिँ सरकारले नमान्ने, यता छाप्ने लोगो।
छाप्ने होइन, त्यही पनि सरकारले लोगो राखेर भने गल्ती भयो नि त्यो त। त्यो चाहिँ हामीले बकाइदा लेखेरै छापेर सरकारलाई एउटा चाहिँ के छ भने हाम्रो क्षमा याचना सहितको यो
क्षमा याचना।
अब त्यो सकियो सर।
दिइसकिया छ। त्यो मात्रै पनि होइन, गौरी प्रधानज्यूले एउटा स्पेसल नोट लेख्नु भएको छ, एउटा विज्ञप्ति जारी गर्नुभएको छ।
हाम्रो कुरा सक्छ धेरै
यो चाहिँ गम्भीर चाहिँ के छ भने त्रुटि होइन, यो भुलचुक हो, यो सामान्य त्रुटि हो। यसलाई सरकारले त्यही कुरालाई लिएर गल्ती थाप्नु चाहिँ हुँदैन। तर कुरो के हो भने यो शिक्षा सुधार समितिले दिएका प्रतिवेदन चाहिँ के हो, त्यसमा कार्यान्वयन गर्न चाहिँ सरकार चाहिँ अगाडि बढ्नुपर्छ। अब यो कुरा लिएर अगाडि बढ्नु हुँदैन भन्ने कुरा भयो। अब यसलाई चाहिँ निस्तेज गर्ने कुराहरू चाहिँ यो कुराहरू चाहिँ सरकारले सुरुको एक चरणमा कुरा उठायो, अहिले धेरै चरणमा कुराहरू भइसकेका छन्। एनजिओ फेडरेसनबाट पनि यसको बारेमा विज्ञप्ति आइसकेका छ। सरकार तिमीले चाहिँ यदि यो बारेमा चाहिँ अगाडि कुरा बढायो, यदि यसैलाई इस्यु लिएर बढायो भने भोलि नागरिक समाज उठ्छन्, सरकारको विरुद्ध मान्छे खनिन्छन्, सरकारका विरुद्ध किन मान्छे खनिने, सर यिनीहरूले कुरा उठाएका कुरा विषय चाहिँ जायज हो, गम्भीर त्रुटि गरेका हुन्, त्यो गम्भीर त्रुटिमा यिनीलाई दिनुपर्ने सजायहरू दिउँ, केसम्म हदसम्म गर्न सकिन्छ होइन। अब फेरि भोलिको दिनमा यस्तो किसिमको कमी कमजोरी नगर्ने किसिमले गरेर चाहिँ गर्न सकिन्छ। यसरी कुरा निप्ट्याउँ भन्ने कुरा धेरै ठाउँबाट कुरा आएको छ। सरकार मन्थर भएको छ अहिले, हिजो भर्खरको सूचना अनुसार चाहिँ सरकार मन्थर भएको छ। हामी पनि मन्थर छौँ। हामी जुन किसिमका उम्लेका थियौँ नि भन्नु न, एक किसिमले चाहिँ नि थाहा थिएन हामीलाई पनि, त्यो हाम्रो उम्लाई पनि अलिकति कम भएको छ। यो मैले यहाँ भन्नुपर्छ किनभने हाम्रो परिवार हो, शिक्षा हो, सूचनाको हक सबैलाई छ, गरेका काम राम्रो हो, हाम्रो गम्भीर चाहिँ भुल भएको छ, त्रुटि भएको छ, त्यसलाई क्षमा याचना भएको छ भन्ने बारे मैले यहाँ सरले कुरा उठाउनु भनेको भएर मैले कुरा उठाएँ पनि, यो कुरा मैले भन्नु पनि पर्थ्यो। अब धेरै कुरा छन्, रामेश्वर सरका कुराहरू पनि धेरै राम्रा घतलाग्दा कुराहरू आएका छन् होइन।
सिद्धिहाल्यो 2 मिनट, धेरै।
अब शिक्षकको काम कतिखेर उदाउला घाम भन्ने किसिमले चाहिँ हामीले काम गरेका छौँ भन्ने किसिमको कुराहरू आएको छ, त्यसलाई एप्रिसिएट गर्नुपर्छ भन्ने कुराहरू आएको छ। मैले यहाँलाई ती कुराहरूको सबै बारेमा चाहिँ नि जानकारी गराएँ। अहिले के चाहिँ छ भने निजी विद्यालयले अभिभावकलाई अन्तर्वार्ता दिन बोलाउँछ। हेर्नुहोस्, काठमाडौँमा देखिया छ, मजाले टाई सुट लगाएर अन्तर्वार्ता दिन जान्छन् अभिभावकहरू बच्चा पढ्नका लागि। सरकारी विद्यालयमा बोलाउँदाखेरि चाहिँ अभिभावकहरू जाँदैनन् होइन। यी किसिमका कुराहरू छन्। हामीले अभिभावक शिक्षाको पनि खाँचो छ। हामीले सरकारलाई के भनेका छौँ भने स्पेसल अभिभावकलाई सचेतीकरण गर्न अभिभावकको भूमिका र कर्तव्य र दायित्व के हुन् त, यसको लागि अभिभावकलाई दोष दिने होइन कि हजुर, अभिभावकलाई सचेत गर्ने त्यो दायित्व त हाम्रो होइन र सरकारको दायित्व हो, तपाईँ हाम्रो दायित्व हो, हामी सरकारवालाको दायित्व हो, हाम्रो एनसीको दायित्व हो। अभिभावकलाई दोष दिएर त भएन नि, बोलाउँदा किन आओस्, उसको काममा छोडेर गएको छ, उसको पनि समस्या त हामीले हेरेर उसको पछि पाटोबाट पनि हामीले हेरिदिनु पऱ्यो नि त। उसको पाटोबाट हेरेर अभिभावक शिक्षा सचेतीकरण गर्नुपर्छ भन्ने किसिमको कुरा हो। म सुरेशजीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै राम्रो, धेरै अति अति राम्रो सान्दर्भिक कुरा राख्नुभएको छ। मैले यसलाई टिपेको पनि छु होइन। यहाँको जुन एउटा पत्रिकाको आर्टिकल यता मैले पढ्ने अवसर पाएँ भने अब म अझ त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ म खारिने छु भन्ने मलाई लागेको छ। यी सबैको बावजुद तपाईँको जुन किसिमको यहाँहरूले आफ्नो अमूल्य समय दिनुभएको छ, आफ्नो अमूल्य समयप्रति म यहाँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। र मलाई पनि एउटा सिकाइ भएको छ, आज मैले धेरै राम्रो कुराहरू सिकेको छु। आजको सिकाइ मैले अन्तफ्लोरमा मैले भन्ने मलाई पनि अवसर मिलेको छ र जसले गर्दाखेरि एनसी नेपालले भोलिका दिनमा मैले बोल्दाखेरि चाहिँ नि यहाँले जुन किसिमको मलाई अमूल्य जुन किसिमको समय सुझावहरू दिनुभएको छ त्यो प्रति यहाँहरूप्रति हार्दिक नमन गर्दै मेरो आफ्नो भनाइ यति गर्छु। हस्, धन्यवाद, नमस्कार सबैलाई।
धन्यवाद सर सरलाई। अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। अब यस कार्यक्रमको आजको सभापतित्व गरिरहनुभएका हाम्रो यस एनसी नेपाल चितवनको शाखाका रामचन्द्र आचार्य सरलाई आफ्नो भनाइ राख्दै आजको कार्यक्रम पनि समापन गरिदिनु हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। कमल खनाल।
धन्यवाद हाम्रो एनसी नेपाल चितवन शाखाका सचिव कमल राज खनालज्यूलाई।
र छोटो समयको सूचनामा यहाँहरूले यो हाम्रो अन्तर्क्रिया कार्यक्रमको महत्त्वलाई आत्मसात गर्दै यहाँहरू सबै पक्षबाट उपस्थित हुनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र खासमा एनसी नेपाल चितवनमा छ कि छैन भन्ने पनि धेरै मान्छेलाई थाहा थिएन। र वास्तवमा हामी चितवन जिल्लामा यो छैटौँ वर्ष लगभग भइसक्यो एनसी नेपाल भएको र सुसुप्त अवस्थामा थियो। यहाँभन्दा अगाडिको संयोजक विदेशमा धेरै बस्नुभयो, धेरै यसले कार्यक्रमहरू पनि गर्न सकेन। र आज हामी धेरै ठुलो यसको आशा अपेक्षा भन्दा पनि चितवन जिल्लामा शिक्षाको क्षेत्रमा एउटा काम गर्ने सञ्जाल छ भन्ने तरङ्ग सिर्जना गर्न चाहेको हो। त्यो तरङ्ग सिर्जना भएको मैले महसुस गरेको छु। र हामीले यो जति हामीले यहाँ छलफल गरेका छौँ त्यसलाई रिपोर्टको रूपमा बनाएर यो चाहिँ राज्य।